बुद्धको एकदमै कलात्मक शैलीमा रहेको विभिन्न धातुहरूबाट निर्माण गरिएको मूर्तिहरू देख्न सक्छौँ है हामी चाहिँ यसरी। ल हेर्नुहोस् है, तल तल चाहिँ लेखिएको छ के हो भनेर। यता पनि सिसाबाट चाहिँ यसरी सेफ्टी गरेको छ, बाहिरबाट सुरक्षित राखेको छ भगवान गौतम बुद्धको मूर्तिहरू। बुद्ध भगवान पनि धेरै प्रकारको बुद्ध भगवान हुनुहुँदो रहेछ। यहाँ लेखिएको छ रत्नसम्भव, अमिताभ बुद्ध, धेरै। हामी चाहिँ एउटा बुद्ध मात्रै चिन्छौँ। हेर्नुहोस् है, यस्तो छ। वज्रधर यो काठबाटै बनाइएको रहेछ, यो चाहिँ देख्न सक्नुहुन्छ। यस्तो छ, भव्य छ बिल्डिङ चाहिँ है, एकदमै कलात्मक शैलीमा निर्माण गरेको छ, भव्य छ, भव्य चाहिँ यो भगवान बुद्ध। यसरी राखेको छ, सिसाले एकदमै दामी तरिकाले सजाएर चाहिँ राखेको छ। विशेष गरेर भगवान बुद्धको मात्रै छ है यहाँ चाहिँ। ल एकदम दामी शैलीमा चाहिँ दामी तरिकाले सजाएर राखेको रहेछ। एकदमै कलात्मक शैलीमा निर्माण गरिएको देवी देवताहरू काठको, धातुको, तामा पित्तलहरूद्वारा निर्माण गरिएको छ। यो चाहिँ ढलौटबाट पनि देख्न सक्छौँ। प्राचीन समयमा चाहिँ विशेष गरेर ढुङ्गाको र काठबाट चाहिँ यस्ता देवी देवताहरू बनाइँदो रहेछ है त। र त्यतिखेरको समयमा चाहिँ पाइने इँटा, ल हेर्नुहोस् है, त्यतिखेर समयमा चाहिँ पाइने यो चाहिँ एकदमै ठुलो 35 सेन्टिमिटर, 23 सेन्टिमिटर, चौडाइ 6 सेन्टिमिटर, 6.5 सेन्टिमिटर हुँदो रहेछ है त। ल रुखमा टक्क मायादेवी भगवान गौतम बुद्धको आमा। भित्तामा चाहिँ यसरी सजाएर भगवानहरूको चित्रद्वारा चाहिँ त्यतिखेरको समयको चाहिँ चित्रकलाबाट प्रदर्शन गरिरहेको छ है त यहाँ। ल यहाँबाट पनि त्यस्तै छ, देखाउँदैछु हजुरहरूलाई। सिसाबाट चाहिँ टक्क कभर गरेर राखेको छ है, कभर गरेर। ल हेर्नुहोस् है, भगवान बुद्धको विभिन्न आकृतिहरू। यो चाहिँ आर्य अष्ट सहस्रिका प्रज्ञा पारमिताहरू के हो, यो बुद्ध धर्मसँग सम्बन्धित ग्रन्थ। ल यसरी चाहिँ राखेको छ है त, सजाएर। ल समग्र भन्दाखेरि यस्तै छ है यहाँ त।
यहाँ चाहिँ विभिन्न देवी देवताहरूको मूर्तिहरू राखेको छ है। अनि त्यसपछि यो टुँडालहरू उताको जस्तो भइगयो। भैरव भगवान, विभिन्न यसलाई के भन्छ, मञ्जुश्री भगवान, अमितायुष, विभिन्न देवी देवताहरूको चाहिँ काठहरूद्वारा हैन अनि ढुङ्गाहरूबाट निर्माण गरेको त्यतिखेरको चाहिँ यो मूर्तिहरू हेर्नुहोस् है, त्यो दामी छ। अनि डेकोरेसन गर्ने बिल्डिङ गरिएको यो बिल्डिङ चाहिँ भव्य छ। यहाँ पनि हैन यो चाहिँ शिलाहरू फलाम, धातु, ढुङ्गा, काठहरूबाट चाहिँ विभिन्न देवी देवताहरूको चाहिँ मूर्ति बनाइएको रहेछ। दामी छ। नबोली मात्रै हो।